मौरीले सबैभन्दा मन पर्ने फूल कुन होला? मौरी कस्तो ठाउँमा पाल्न राम्रो हुन्छ होला सर? र जङ्गली जनावरबाट कसरी मौरीलाई जोगाउन सकिन्छ होला? रानी छ तर दिनदिनै भाग्छ, आउँछ किन होला? मौरी रानो म्याटेड भएपछि हुल छुट्ने हो कि नहुँदै हुल छुट्ने हो हजुर? जङ्गलबाट ल्याएको मौरी हो सर, किन हो क्विन सेल मात्रै उठाउँछ, अन्डा पनि छ, रानी देखिँदैन र भाले मौरी मात्र वृद्धि हुन्छ। यहाँहरू सबैलाई फेरि पनि आजको अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। हामी क्युएनए सेसनको अर्को सिरिजमा अर्को भागमा तपाईहरुसँग जोडिएका छौँ। प्रत्येक महिनाको शनिबार आउने गर्छ लाइभमा, अथवा शनिबार चाहिँ यो पहिलो प्रसारण हुने गर्छ र त्यसपछि चाहिँ यहाँहरूले चाहेको आवश्यक परेको ठाउँमा फेरि पनि रिपिट गरेर हेर्न सकिने यो युट्युब च्यानलले तपाईहरुलाई मौरीसँग यो प्राविधिक विषयमा पक्कै पनि धेरै ज्ञान दिएको छ भन्ने हामीले अनुभूति गरेर यसैलाई कन्टिन्यू गरिरहेछौँ र यसको चाहिँ डिमान्ड बढ्दो क्रममा छ। र हामी अहिले पनि अब यो तपाईहरुका धेरै प्रश्नहरू लिने कोसिस गरिरहेछौँ, तैपनि अब सबै प्रश्नको उत्तर नआउन सक्छ। तपाईँको आफ्नो प्रश्न आयो भने अन्तिमसम्म बसेर हेर्ने अथवा यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर कमेन्ट आफ्नो चाहिँ सुझावहरू दिने गर्नुहोला। र आज हामीसँग भएका प्रश्नहरूमध्ये सबैभन्दा पहिले अर्जुन थापा मगरजीको प्रश्न छ। मौरीले सबैभन्दा मन पर्ने फूल कुन होला भनिदिनु होला, भनिदिनु भए हुन्थ्यो भनेर चाहिँ भन्नुभएको छ। अर्जुन थापा मगरजीले भने जस्तै मौरीलाई मनपर्ने भनेको हामी मुख्य के बुझौँ भन्दा यो दलहन र तेलहन अर्थात् दलीय बालीहरू जुन चाहिँ कोसा लाग्छन् त्यसबाट दाल निस्किन्छ र त्यो चाहिँ फोड्दाखेरि दुई फ्याग अथवा दुईटा कप्टेरा पर्छन् र तेल चाहिँ जसको तेलहरू आउने हुन्छ, जस्तै तोरी भयो अनि सूर्यमुखी भयो अथवा चाहिँ यो चिउरी भयो, यस्ता फुलहरू चाहिँ जुनहरू बढी हुन्छन् तिनीहरूमा चाहिँ बढी मह अथवा नेक्टर प्राप्त हुन्छ र तिनीहरू सँगसँगै पोलन पनि, पोलन ग्रेन अर्थात् चाहिँ त्यो परागकणहरू पनि सँगसँगै भएका फुलहरूमा मौरीले बढी मन पराउँछ। र हामीले हेर्दै जाँदाखेरि हामीले ठ्याक्कै यही भन्नुभन्दा जस्तै दलहन बाली भन्दा बित्तिकै दलीय बालीमा अडर, मसुरो, मास, केराउ यी विभिन्न खालका चाहिँ अरू दुई दलीय यो हाम्रो चाहिँ दाल जातका चाहिँ फुलहरू त्यसको फुलको चाहिँ रसबाट मौरीले मनज्ञ चाहिँ एउटा मह सङ्कलन गर्न सक्छ भने त्यस्तै तेलहन बाली अन्तर्गत हामीले मुख्य चाहिँ तोरी नै हो र तोरी बाहेक चाहिँ यसका जस्तै जङ्गली फुलहरू त्यस्तै अरू चाहिँ वनस्पतिहरू फुल्ने गर्छन् र हाम्रो चाहिँ वरिपरि हामीले संरक्षण गर्ने अहिले चैत वैशाख जेठ असारकोतिर हेर्ने हो भने खास गरी जामुन, त्यसपछि हामीले अब लगाउनु पर्यो भने पनि चिउरी लगाउँदा राम्रो हुने भयो। त्यस्तै हाम्रो संरक्षण गर्नु पर्यो भने पड्के भन्ने जात हुन्छ, कटुसहरू हुन्छन् पर्याप्त चाहिँ, अनि चिलाउने भन्ने हुन्छ, यिनीहरू पहाडी क्षेत्रमा चाहिँ हुन्छ भने तराई क्षेत्रमा हामीले चाहिँ यो खास गरी बोटल ब्रस लगायतका फुलहरू हुन्छन्। सिसौमा अत्यन्त राम्रो मह आउँछ, जामुनमा मह आउँछ हैन, यो उसको प्राकृतिक रूपमा पनि हुने खालका फुलहरू चाहिँ हामीले लगाउनु पर्यो। र तपाईँहरूले हेरेर पनि के थाहा पाउनुहुन्छ भने यो फुलमा चरणमा गइरहेछ र त्यति बेला हामीले चाहिँ खुट्टामा कुट पनि बोकेर आएको देख्छौँ र भित्र चाहिँ फ्रेममा हेर्दाखेरि मह पर्याप्त भएको देख्छौँ, मौरीले एकदमै राम्रो काम गरेको देख्छौँ भने कुन चाहिँ स्रोतमा गएको रहेछ त्यो हेरौँ र त्यो स्रोतलाई हामीले चाहिँ सम्वर्धन संरक्षण गर्ने गरी तयारी गर्न सक्छौँ। अब ठ्याक्कै तपाईँले भने जस्तै यो भन्नुभन्दा हामीले चाहिँ एउटा हामीले लिस्टिङ पनि गरेका छौँ। यो ठाउँमा चाहिँ मौरी चरण जाँदाखेरि सिजन अनुसार चाहिँ कुन ठाउँमा कुन फुल फुलेको हुन्छ त्यसै अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। र अब यस गरी यसमा चाहिँ मुख्य चाहिँ जङ्गली फुलहरू अब तपाईँहरूले वृक्षारोपण गर्नुपर्दाखेरि यो हामीले विभिन्न जातका चाहिँ समयअनुसार फुल्ने फुलहरू लगाउनु पर्ने भयो। अनि अरू चाहिँ खेतीबाली भएको जहाँ चाहिँ मानिसको कल्टिभेटेड एरिया भन्छ, कृषियोग्य जमिनको एरिया भन्छ, त्यहाँ चाहिँ पोलन हुने र अनि तेल हुने अथवा रस हुने दुईटै खालका फुल फल अथवा त्यस्ता बालीहरू चाहिँ लगाउन उपयुक्त हुन्छ। अब यस्तै हामीसँग अर्को हुनुहुन्छ विजय थापाजी। मौरी कस्तो ठाउँमा पाल्न राम्रो हुन्छ होला सर र जङ्गली जनावरबाट कसरी मौरीलाई जोगाउन सकिन्छ होला सर, यो जङ्गली गरिदिनु होला, धन्यवाद। अब के भन्नुभयो, अब मौरीलाई पाल्नको लागि हामीले बढी मात्रामा जङ्गली जनावरले सताउने ठाउँ छ भने त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है। जस्तै अत्यन्त धेरै भालु लाग्ने ठाउँ छ, अत्यन्त धेरै मलसाप्रो लाग्ने ठाउँ छ भने त्यस्तो बेलामा जङ्गली जनावरले हामीलाई चाहिँ अत्यन्त सताउने गर्छ। हामी त्यो ठाउँभन्दा टाढै मौरी पाल्न बेस्ट हुन्छ।
लगानी गर्ने। अब जङ्गली जनावरले दुःख दियो भने पनि त्यो चाहिँ प्रत्युत्पादक हुनसक्छ, घाटा हुनसक्छ हैन, दुःख हुनसक्छ। त्यसले गर्दाखेरि हामी यस्ता जङ्गली जनावरभन्दा टाढा हुनु पर्यो र सकेसम्म हामीले तराईमा हुँदाखेरि तराईमा त प्रायः जसो चाहिँ खालि अब कतिपय ठाउँमा भालु, बाघ भालु र के अरे भालु अथवा चाहिँ मल्स यो के भन्छ यो गैँडाहरू यस्तोले पनि आएर चाहिँ दुःख दिने हुन्छ हैन। तर यो खास गरी मध्य पहाडी क्षेत्रमा कतिपय ठाउँमा चाहिँ त्यस्तो भालुको बढी आक्रमण हुँदैन। हामीले के बुझ्नु पर्यो भने जङ्गली जनावरमा खास गरी मलसाप्रोले दुःख दिने हो र भालुले दुःख दिने हो र कहिलेकाहीँ गैँडाले हात्तीले आएर चाहिँ पल्टाइदिने सम्भावना सक्छ। अब हात्तीको लागि त हामीले एउटा नयाँ उपाय पनि अपनाइरहेछौँ। जस्तै अब त्यो कतिपय पूर्वी तराईका साथीहरू त्यो गर्ने गर्नुहुन्छ। जस्तै जहाँनिर चाहिँ भालु आउने बाटो छ, एउटा स्ट्रेट बाटो छ अथवा ओहोरदोहोर गर्ने प्रयास छ भने त्यो बाटोको चाहिँ बिचमा हामीले चाहिँ मौरीका घारहरूलाई ठाउँ ठाउँमा झुन्ड्याएर माथि अर्को ठाउँमा झुन्ड्याएर मौरीलाई चाहिँ खुला रूपमा राखिदियो भने त्यहाँ आएर हात्तीले हान्न थाल्यो अथवा केही भत्काउन थाल्यो भने मौरी एकदम पुरा त्यहाँबाट चाहिँ बाहिर निस्केर एउटा मात्रै मौरीले टोक्यो भने त हात्ती त सुँडमै टोकिदियो भने त त्यो त हात्ती त सखापै भयो, मरि नै हाल्छ सुँडमा। एउटा कमेलाले त सुँडमा टोक्यो भने मर्छ भनेर हात्तीले गर्छ। हो त्यस्तै हामीले सकेसम्म अनि त्यो हात्तीहरू त्यस्तोले दुःख दिने ठाउँहरू छ भने त्यसरी सुरक्षित गर्न सक्ने भइयो। र अब अरू भनेको मलसाप्रो लगायतका चाहिँ यस्ता हाम्रा खुदे किरा भन्छ, यस्तालाई चाहिँ जोगाउनुको लागि हामीले त्यो अनुसार ठाउँ छनौट गर्नुपर्ने हुन्छ। तपाईँलाई ठ्याक्कै भन्नुपर्दा अब जङ्गली जनावर लाग्ने छ भने त्योभन्दा टाढा बस्नु नै, टाढा रहनु नै, तपाईँहरूको वरिपरि केले दुःख दिइरहेको छ त्यो हेरेर त्यो अनुसार टाढा राख्नु नै उपयुक्त हुन्छ, गाउँ बस्तीको चाहिँ संरक्षण हुने ठाउँमा। गणेश प्रसाद सर नमस्कार, रानी छ तर दिनदिनै भाग्छ, आउँछ किन होला, क्विन गेट छ भन्नुभएको छ। अब यो रानी दिनदिनै भाग्ने भनेको त्यहाँनिर क्विन गेट लगाएको कारणले रानी जान सकेन, मौरी चाहिँ गयो। तपाईँको त्यो मौरीले त्यहाँ बस्न मन पराएको छैन, यो घार चाहिँ कुनै कारणले डिस्टर्बेन्स छ अथवा वरिपरि खानाको अभाव छ या त चाहिँ त्यो प्रतिकूल मौसम छ र त्यहाँ कुनै डिस्टर्बेन्स नभइकन मौरी त्यसरी भाग्दैन र त्यसलाई चाहिँ तपाईँले सकेसम्म खानाको व्यवस्थापन भएको ठाउँमा अनि कुनै डिस्टर्बेन्स नभएको ठाउँमा राख्नुभयो भने मौरी बस्छ। उसले चाहिँ हामीले दिएको घारमा भन्दा बाहिर चाहिँ उसलाई त सुरक्षित छैन नि त, त्यसले गर्दा सकेसम्म हामीले ती कुराहरूलाई ख्याल गरिदिनु पर्ने हुन्छ है त। गोपाल तामाङ, मौरी रानो म्याटेड भएपछि हुल छुट्ने हो कि नहुँदै हुल छुट्ने हो हजुर भन्नुभएको छ। गोपालजीले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। रानी म्याटेड हुनुभन्दा अगाडि भन्दा पहिले नै यो जब रानी जन्मिन्छ, म्याटेड हुनु त धेरै 2-4 दिन पछिको कुरा हो, हप्ता 10 दिनको पछिको कुरा हो। तर जब रानी मौरीको जुन कोषबाट, रानी कोषबाट बाहिर जन्मिन चाहिँ जुन कोष फुटालेर बाहिर जन्मिने र बाहिर आएर उसले चाहिँ खान थाल्छ अथवा चाहिँ सबै गोलाहरू घुम्न थाल्छ, त्यति बेला हो भाग्ने मौरी, हुल छुट्ने बेला त्यो हो। त्यसले गर्दाखेरि यदि एकभन्दा बढी चाहिँ सेलहरू छन् र एउटा चाहिँ पुरानो पहिले काम गरेको रानी चाहिँ सक्रिय छ भने त्यो चाहिँ गोला भाग्ने सम्भावना हुनसक्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुहुन्छ भने पहिले रानी चाहिँ अब निस्किन्छ भन्ने कोषहरू तयार भइसकेका छन् भने त्योभन्दा अगाडि नै ती कोषहरूलाई चाहिँ व्यवस्थापन गर्ने, अर्थात् चाहिँ अरू घारहरूमा दिने, या त तपाईँले चाहिँ त्यहाँ भएको रानीलाई हटाएर घार विभाजन गरिदिने, यिनै दुईटा कुराहरू गरेर रानी मौरी सहित भाग्ने कुरालाई तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। र यो म्याटेड भएपछि होइन, म्याटेड नहुँदैका कुराहरू हुन् भन्ने कुरा बुझ्नु पर्यो है त। हितकुमार श्रेष्ठ, जङ्गलबाट ल्याएको मौरी हो सर, किन हो क्विन सेल मात्रै उठाउँछ, अन्डा पनि छ, रानी देखिँदैन र भाले मौरी मात्र वृद्धि हुन्छ, बताइदिनुहोस् भनेर भन्नुभएको छ। जङ्गलबाट ल्याउँदाखेरि तपाईँकोमा रानी थिएन होला। क्विन सेल मात्रै उठाउने भनेको त्यसले चाहिँ अब रानी नभएपछि तपाईँको चाहिँ पक्का तपाईँ कन्फर्म हुनुहोस् कि रानी मौरी थियो कि थिएन। तपाईँ पछि चाहिँ आधुनिक घारमा हालिसकेपछि त्यो रानी चाहिँ हेर्नुभयो, त्यसको अवस्था बुझ्नुभयो कि बुझ्नु भएन। हामी के गरौँ भने तपाईँकोमा अहिले यो हेर्दाखेरि मौरी चाहिँ वृद्धि, भाले मात्रै वृद्धि हुन्छ भनेको कि त बितपाते भइरहेछ, कि त चाहिँ रानी राम्रोसँग म्याटिङ भएको रानी हुँदैन, त्यो रानी चाहिँ आकाशमा गएर राम्रो भालेसँग सहवास नगरेर यत्तिकै चाहिँ फेरि फर्केर आएर चाहिँ अन्डा पार्न थालेको थियो भने त्यो भाले नलागेको कारणले त्यो सबै बतासे भएको हुन्छ र त्यसबाट निस्किने मौरीहरू कालो निस्किएको हुनसक्छ। त्यो रानी मौरीकै केसमा यदि रानी मौरी छैन भने बितपाती मौरी भइदिन्छ र त्यसबाट निस्किने बच्चाहरू पनि सकेसम्म त निस्किनै सक्दैन। यदि निस्किने एउटा दुईवटा चाहिँ त्यसरी तयार भयो भने तिनी पनि भाले नै बन्छन् है त।
हस् ल, तपाईँहरूले यसरी नै मौरी र मौरीका गतिविधिहरू, मौरी पालनसँग सम्बन्धित विविध जानकारीहरू लिनको लागि हाम्रो अर्जुन बेस्ट हनीबी फलो गर्नुहोला। हाम्रो काठमाडौँको लोत्से मलमा हाम्रो सेवा प्रवाहको लागि तपाईँहरूलाई हामीले त्यहाँसम्म सेवा दिएका छौँ। र काठमाडौँ भनेको नेपालको केन्द्र मुटु हो, त्यहाँबाट सबैतिर रक्त सञ्चार भए जस्तै त्यहाँबाट हरेक चिज तपाईँको गाउँमा पुग्न सक्छ। तपाईँको नजिकको बसहरू अथवा अरू चाहिँ साथीभाइबाट तपाईँहरूले सामानहरू चाहियो भने मगाउन सक्नुहुन्छ। र हामीले त्यो तपाईँहरूकै आवश्यकतालाई मध्यनजर गरेर काठमाडौँको लोत्से मलको दोस्रो तलामा मौरी र मौरीजन्य सामग्रीको लागि चाहिँ उपलब्ध स्रोत केन्द्र, तपाईँहरूको उपलब्ध सबै सामानहरू पाइने एउटा चाहिँ एकीकृत एउटा छाता, एकीकृत एउटा चाहिँ त्यो डालो हामीले बनाइरहेको छौँ। त्यसमा चाहिँ आएर तपाईँहरूले आवश्यक सम्पर्क गर्नुहोला। यति भन्दै भिडियो यतिसम्म हेर्नु भएको छ, यसको लागि चाहिँ आभार व्यक्त गर्छु। अहिले छुट्टिन्छ, नमस्कार, जय मौरी।